गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ तपाईँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र सवाल जवाफमा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ। जनसरकारका विषय, विभिन्न चर्चाको विषय, समसामयिक विषय, स्थानीय स्तरमा उठेका विभिन्न समस्याका विषयमा सवाल जवाफ गर्छौँ। र आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ तत्कालीन समाजवादी पार्टीका संघीय परिषद सदस्य एवं जसपाका नेता सलाउद्दीन अहमद। उहाँ फोन सम्पर्कमा आइसक्नु भएको छ। सबभन्दा पहिला म स्वागत गर्न चाहन्छु सलाउद्दीनजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ।
धन्यवाद छ।
प्रदेश नम्बर 2 मा तपाईँ आबद्ध पार्टीको सरकार छ। पर्सामा भन्दाखेरि लगभग सबै स्थानीय तहमा तपाईँकै पार्टीका जनप्रतिनिधि रहेका छन्। अहिले यो कोरोना महामारी सँगसँगै अब विकास निर्माणको काम पनि असारको अन्त्य अन्त्यतिर अथवा असारको मध्य भागदेखि सुरु भएका छन्, तर गुनासाहरू धेरै छन्। के टिप्पणी गर्नुहुन्छ तपाईँ?
यो अहिलेको जुन कोरोनाको महामारीमा यो विश्व शक्ति राष्ट्र अमेरिका जस्तो राष्ट्र पनि अप्ठ्यारोमा परेको अवस्था छ। त्यस कारणले गर्दा यी समसामयिक कुरामा अलिअलि असर जुन परेका छ त्यो असर यो पुरा संसारको इक्वली नै हामीले भन्नुपर्ने हुन्छ। कुनै यो मानव सिर्जित नभनौँ त्यसलाई, हामी एउटा भाइरसको कारणले गर्दा यो पुरा संसार नै आक्रान्त भएको अवस्था छ। त्यस कारणले गर्दा यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले जुन सक्दो जति गर्नुभएको छ आफ्नो ठाउँमा सराहनीय नै छ, तर धेरै कमी कमजोरीहरू छ। किनभने त्यसको रूपमा हाम्रो देश पूर्ण रूपले तयार थिएन र तयार अहिले पनि छैन। अहिले पनि तपाईँको स्वास्थ्यको अवस्था हरेक ठाउँको त्यस्तै छ, विद्यालयको शिक्षाको अवस्था त्यस्तै थियो र अहिले पनि त्यस्तै छ। त्यस कारणले गर्दा यस्तो अवस्थामा जुन समस्याहरू हामी झेलिराखेका छौँ यसमा कुनै पक्ष र कुनै प्रतिपक्ष नभई हामी एउटा नेपाली भएर सोच्नुपर्ने हुन्छ र यो कोरोना महामारीसँग हामीले लड्नुपर्छ र बाँच्नुपर्छ। त्यसपछि बाँचिसकेको अवस्थामा हामी यो अब कसरी अगाडि बढ्ने त्यसको लागि हामी अगाडि बढ्नु पर्दछ। अब रह्यो सवालले तपाईँले भन्नुभयो यो कोरोना पछिको जुन अषाढे बजेट, तर म एउटा कुरा तपाईँले सम्झना गराउन चाहन्छु, यो कोरोना मात्र आजको समस्या होइन। नेपालमा 11 महिना बस्ने र 1 महिना काम गर्ने यो प्रविधि हो। यो पहिला पनि यस्तै भएको हो। तपाईँलाई यो वर्षभन्दा पहिलाको पनि तपाईँ हेर्न सक्नुहुन्छ, सबभन्दा बढी पेमेन्टै असाढमा साँझमा हुने। यो जुन देशको अवस्था किन यस्तो आउँछ त, यसको बारेमा हामी चर्चा गरौँ कि यसको कारक मात्र राजनीतिक दल हुन् कि या तपाईँले म एउटा कुरा भन्न चाहन्छु यो प्रदेशको बारेमा, हाम्रो प्रदेश सरकारले ल्याएका योजनाहरू किन कार्यान्वयन हुन सक्दैन, किन अगाडि बढ्न सक्दैन? एउटा तपाईँलाई साधारण म कृषि मन्त्रालयको कुरा लिन्छु। कृषि मन्त्रालयमा एकजना मन्त्री हुनुहुन्छ शैलेन्द्र शाहजी, तर उहाँको कार्यकालमा 5 जना सचिवहरू अहिलेसम्म आएर गइसके। अब तपाईँ भन्नुहोस्, काम कसले गर्ने? काम गर्ने भनेको सचिवले हो, मन्त्रीको निर्देशनमा सचिवले काम गर्ने हो। त त्यस कारणले गर्दा जुन सङ्घीय सरकारले प्रदेश 2 सरकारलाई खास गरेर असहयोग जुन गर्दै आएको, कर्मचारीको हकमा जुन असहयोग गर्दै आएको छ, त्यस कारणले गर्दा यी समस्याहरू घटे। र एउटा कर्मचारी तन्त्र जुन छ, जुन मात्र अषाढमा काम गर्ने, यो प्रविधिको कारणले गर्दा नै तपाईँ अहिले गाउँघरमा जुन अषाढी बजेट मान्छे भन्ने गर्छन् त्यो तपाईँ हेर्नुहुन्छ। त्यो स्पष्ट छ।
जस्तो कि सलाउद्दिनजी तपाईँले भन्नुभयो नि, कर्मचारीहरूको सरुवा बढुवा आदि इत्यादि कारणले गर्दाखेरि प्रदेश सरकारले कर्मचारी मार्फत जुन काम गर्ने गर्छ त्यो प्रभावकारी अथवा प्रभावित हुन पुग्यो भन्नुहुन्छ, तर त्यो त नियमित प्रक्रिया हो नि। सरुवा बढुवा त जुन पनि तहमा हुने नै गर्छन्, त्यसले त्यति प्रभाव पर्छ र?
हजुर, एकदम तपाईँले बडा राम्रो कुरा भन्नुभयो। सरुवाको पनि एउटा समय अवधि हुन्छ। कुनै पनि नेपाल सरकारको कर्मचारीलाई एक कार्यकाल भनेको 2 वर्ष मानिएको हो। कमसेकम 2 वर्ष एक ठाउँमा बस्यो भने त्यसले काम गर्न सक्छ। अहिले सरकार हाम्रो कति भयो र मैले एउटा उदाहरण मात्र दिएँ कृषि मन्त्रालयको कि 5वटा सचिवहरू आएर गइसके। अब यस्तो अवस्थामा एकै वर्षमा दुई दुईवटा तीन तीनवटा सचिवहरूको सरुवा हुनु, यसले त सचिवको कार्यशैली र कार्यकालमा त धेरै असर पार्छ नि। त्यस कारणले गर्दा प्रदेश सरकारको जुन फुल फेजको कार्यक्रमहरू अगाडि बढ्न सक्ने अवस्था त्यो कर्मचारीको कारणले गर्दा हुन सकेका छैन। त्यो विधि प्रक्रिया हुन्छ सबैको, तर एउटा नियम हुन्छ। मन लाग्यो भने एक महिनामा सरुवा गरिदिने, यो त कहीँ मिल्दैन नि। कमसेकम उसको एक कार्यकाल राख्नुपर्छ भनेर तपाईँ आफै निजामती नियमावली हेर्न सक्नुहुन्छ, त्यस्तो किसिमको व्यवस्था छ।
तर अर्को कुरो जस्तो प्रदेश सरकारबाट ठेक्का सकार गरिसकेका, स्थानीय तहबाट पनि विभिन्न योजनाहरू विकास निर्माणका काममा ठेक्का सकारिसकेकाले पनि त काम गरेका छैनन्, गरे पनि आधा अड्कल्टो छोडेर मान्छेलाई चाहिँ विकास निर्माणको अनुभूति हुनुको साटो झनै अप्ठ्यारो परेको स्थिति तपाईँ हामीले हाम्रै क्षेत्रमा यहीँ पर्सैमा देखेका छौँ। त्यसमा चाहिँ किन जनप्रतिनिधि अनि अझ त्यस्ता ठेक्का सकारेका कम्पनीहरू जनप्रतिनिधिकै छन्, तैपनि उनीहरूले समयमा काम सम्पन्न नगराइदिएर जनतालाई विकास निर्माणको कामको एउटा हुन्छ नि अनुभूति गराउन सकेका छैनन्, यो व्यथिति पनि त छ नि।
हजुर, यो पुरा देशकै अवस्था यस्तो छ। अब यसमा मैले हेरे अनुसार 2-3 किसिमको कुरा छ। एउटा त ठेक्का धेरै बिलोमा गएर लिने, यो एउटा प्रविधि हाबी छ। यो एउटा हामीले के राख्नु पर्दछ भने यति भन्दा तल जान मिल्दैन र यति भन्दा तल गइयो भने त्यसको अब धेरै ऊ राख्नुपर्ने हुन्छ कि त्यसको रकमहरू राख्ने, त्यसलाई यो समय अवधिमा भएन भने त्यसलाई जपत गर्ने, यस्तो प्रकारका कार्यक्रमहरू आयो भने यसलाई हामीले अगाडि बढाउन सक्छौँ। तर अहिलेको अवस्थामा जुन तपाईँले पर्सा जिल्लाको कुरा गर्नुहुन्छ भने म धोबनी पालिकाबाट सम्बन्ध राख्ने, अहिले म आफ्नो गाउँमा जान सक्दिनँ, यस्तो अवस्थाहरू छ। अब यसमा दुईटा कुरा, एउटा जुन प्रदेश सरकारले पोखरियादेखि लिएर तपाईँको हरिहरपुर हुँदै मिर्जापुर जाने जुन सडक खण्ड छ त्यसमा समस्या भरेको तपाईँको बसन्तपुरदेखि लिएर मुरलीसम्मको जुन बाटोको अवस्था छ, त्यो अवस्थामा के भइदियो भने लकडाउनभन्दा पहिला हाम्रो ठेकेदारले त्यहाँ माटो गिराइदिए, अनि त्यसपछि लकडाउन भएको छ। अब भयो के, अब लकडाउन हट्न बित्तिकै पानी पर्न थालेको छ, अब त्यो माटो पुरा बाटोमा गयो र त्यहाँको बाटो नै ब्लक भरेको छ। अहिले म धन्यवाद के गर्न चाहन्छु भने हाम्रो ठेकेदार उहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ, अहिले द्रुत रूपमा अहिले काम भइरहेको छ। अब जुन दिन अहिले जस्तै आज दिनभरि पानी परेको छैन, आज राम्रो काम होला, हिजो पनि भएको थियो होला, 1-2 दिन यदि यस्तो भयो भने जुन त द्रुत गतिले उहाँ काम गर्दै हुनुहुन्छ, मलाई लाग्छ यो हुन्छ। तर एउटा अझ तपाईँलाई के भन्न चाहन्छु भने धोबनी गाउँपालिकामा जुन भिखमपुरदेखि लिएर धोबनीको जगन्नाथपुर हुँदै जुन एउटा बाटो छ, त्यो बाटो ठेक्का सेक्का गरेका उहाँलाई पनि अब भन्नुपर्ने, उहाँ पनि संसदीय राजनीति गरेको चुनाव लड्नु भएको थियो सुरेश शाहजी, सुरेश कुर्मीजी, हजुर, उहाँको ठेक्का हो त्यो। अब खोइ त्यो बन्न सकेका छैन। त्यहाँ तपाईँको लङ्गडी गाउँमा तपाईँको 3-3 4-4वटा ट्र्याक्टरहरू फस्ने यस्तो किसिमको अवस्था छ। त्यहाँ तपाईँ जान सक्नुहुन्न, हिँडेर पनि जान सक्ने धेरै बाध्यताहरू छ। त्यस कारणले गर्दा यस्तो अवस्थामा हामीले के बनाउनु पर्ने हुन्छ भने मेरो आग्रह के छ भने एउटा कानुन हामीले यस्तो बनाउनु पर्छ कि जुन ठेकेदारले यदि समयमा काम गरिदिएनन् भने उनलाई दण्डित गर्ने त्यस्तो किसिमले, र जुन ठेकेदारले समयमा काम अगाडि बढायो भने उसलाई प्रोत्साहन गर्ने यस्तो प्रकारका कुरा आइदियो भने मलाई लाग्छ कि यो धेरै राम्रो हुन्थ्यो। अब यो एक दिनको होइन, यो तपाईँको प्रदेश सरकार र स्थानीय सरकार बनेर मात्र यो भएको हो त्यस्तो होइन, यो नेपालको एउटा सिस्टम नै भइसकेको अवस्था छ। तपाईँ जहाँ जानुहोस् त्यहाँ पनि अल्पत्र रूपमा ठेक्का लिएर छोड्ने व्यवस्थाहरू छ। म आफै जोमसोम एकचोटि गएको थियो अनि बाटोमा हेरेँ, वर्षौँ वर्षदेखि नदीमा पुल यस्तै अल्पत्र छोडेर गएका छन्, 20 वर्षदेखिको अवस्था।
मैले बाटोमा धेरै पाएँ। यो मात्र हाम्रो अवस्था होइन, म के समग्रमा के भन्न चाहन्छु भने नेपालको सिस्टम कहीँ न कहीँ सिस्टम दोषी छ र त्यो सिस्टमसँग ठेकेदार जसले ठेका सकार गर्छन् उहाँ पनि दोषी हो। र त्यस्ता अवस्थामा हामीले ब्युरोक्रेसी साथीहरूले त्यस्ता किसिमका कुराहरू नगरेर एकचोटि नेपाल र नेपाली भएर सोच्ने अवस्था आएको छ अहिले। कमसेकम आफ्नो देशको बारेमा सोचौँ। म यहाँ बसेर म यहाँ बसेछु, यहाँ मेरो बच्चा छ, म मेरो देश यहीँ हो, म केही गर्छु भने मेरो देशले भुगत्नुपर्छ, मेरो बच्चाले भुगत्नुपर्छ भनेको भावना जगाउनुपर्छ। तपाईँलाई म भनिदिउँ, ब्युरोक्रेट्सहरूको जति पनि हाई लेभलका ब्युरोक्रेट्स छन् सबैसँग पिआर छ, डिभी छ, तपाईँ के भन्नुहुन्छ, ग्रिन कार्ड लिएर बसेका छन्। त्यस्ताहरूलाई के यो देशको माया, भाडमा जाओस् त्यो देश, रिटायर भएर अनि विदेशमा गएर बस्ने यस्तो अवस्था हो।
अनि अर्कोतर्फ पनि सलाउद्दिनजी, जस्तो कि विकास निर्माणका विभिन्न योजनाहरू सकारेर होइन ठेकेदार अनि ठेकेदार त्यसै गरी ठेक्का लिने कम्पनीले एक त ढिलो काम सुरु गर्छन्, ढिलो काम सुरु गरे पनि त्यो ठ्याक्कै आर्थिक वर्ष सकिन लाग्दा लाग्दैतिर मात्रै सुरुवात भएको देखिन्छ, यसरी अधकल्चो छोडिन्छ भने अर्कोतर्फ काम सकाएर पनि फेरि समयमा भुक्तानी नपाउँदा त्यो अर्को किसिमको एउटा समस्या पनि देखिएको छ। गत वर्ष नै देख्नुभयो होला, प्रदेश नम्बर 2 मै पनि कति उपभोक्ता समितिले समयमा भुक्तानी पाएनन्। यस वर्षको बजेटमा त्यो निकासा गरिने भनेर कुरा आएको छ। यस्ता यस्ता कुराहरूले पनि विभिन्न किसिमका यी विकास निर्माणका कामहरू, गतिविधिहरू अड्किएको जस्तो लाग्दैन?
एकदम तपाईँले बडा राम्रो कुरा उठाउनु भयो। अब सरकारलाई कति निरीह बनाए यी कर्मचारीहरूले, जबकि तपाईँलाई थाहा छ त्यो एक वर्ष पुरानो हो जुन अहिलेको बजेटमा आएको छ। जति बेला तपाईँको मुसलधारे पानी परेर धेरै ठुलो बाढी आयो, बागमती, बकैया यो लगायत हाम्रो पर्सा जिल्लामा धेरै कम छ त्यस्ता उपभोक्ताले बनाएको, तर पर्सा रौतहटभन्दा उताको सबै लगभग लगभग तपाईँको 87-88 करोड जति रुपियाँ त्यो उपभोक्ताको हो। काम भएछ, सबलाई थाहा छ। तपाईँ भन्नुहोस् तिनीहरू कसरी कर्जा लिएर अनि त्यो मिटर ब्याजी हाम्रो मधेसमा छोड्दैछन्, त्यो मिटर ब्याजीको पैसा लिएर काम गरेका छन्, तिनीहरू रुइरहेछन्, कराइरहेछन्, सधैँ आएर गुहार गरिरहेछन्, तर जति भन्दा पनि तपाईँको कर्मचारीहरूले सहयोग अहिलेसम्म गरेका छैनन् त्यो रकम निकासाको लागि। अब सरकारले छुट्टी बजेट ल्याएछ, अब हेरौँ के हुँदैछ। अब एउटा जनताको पैसा अहिले त्यो निकासा नगरिदिने कस्ता किसिमका कर्मचारी रहेछ, जबकि मुख्यमन्त्री आफै भन्नुहुन्छ कि म जसरी पनि त्यो रकम दिलाउँछु र सबैजना साक्षी हुनुहुन्छ कि त्यो काम भएको छ। तपाईँलाई थाहा होला कि एउटा संसदीय कमिटी बनेको थियो, त्यो संसदीय कमिटीहरू ठाउँ ठाउँमा गएर त्यो सबै गरेर ल्याउनु भएको छ आफ्नो तरिकाले, यहाँ काम भएको छ र तैपनि त्यो कामको तपाईँको भुक्तानी नहुनु भनेको मतलब यसलाई के ठान्नुहुन्छ तपाईँ? के कर्मचारीले सरकारलाई सहयोग गर्दैछन् त? स्पष्ट छ यसैबाट।
त्यसो भए कर्मचारीहरूको कब्जामा चाहिँ यो सबै कुरा परेको हुनाले सरकारले अथवा उपभोक्ता समितिहरूले विभिन्न विकास निर्माणका काम गर्दाखेरि रोकावट सिर्जना भएको भन्ने यहाँको भनाइ।
हजुर हजुर, तपाईँलाई एउटा अझ तपाईँले एउटा कुरा गरिदिनु भयो, कतिपय ठेकेदारहरूले समयमा काम गरिदिने तर त्यो पैसा भुक्तानी नहुने, त्यसको अब के कारण हुन सक्छ तपाईँ बुझिहाल्नु। यस्ता किसिमका जबसम्म मानसिकता त्याग गर्दैनन् नि कर्मचारीहरू, तबसम्म हाम्रो देशको अवस्था सुधर्नेवाला छैन। मात्र यहीँ प्रदेशको कुरा नगरौँ, चारैतिरको म कुरा गर्दैछु। अब यहाँ के छ कि तपाईँ भन्नुहुन्छ भने उपभोक्ताबाट लगभग लगभग काम राम्रै हुन्छ, जुन ठाउँमा पनि जानुहोस् कमसेकम उनीहरू 10 दिन 15 दिन 20 दिनमा कमसेकम काम गरेर सिद्ध्याउँछन्। तर ठेका सकार गरेपछि अब खोइ त्यो भित्र के के हुन्छ के के हुन्छ थाहा लाग्दैन। अब एउटै लिङ्गरिङ गरेर कति वर्ष हुन्छ त्यहाँ समय थप्न लाउँछन्, धेरै किसिमका घटनाक्रमहरू हुन्छन् त्यसमा। ती कुरा त्यो सिस्टमलाई हामीले हटाउनु पर्छ।
अर्कोतर्फ यो विकास निर्माण अथवा विभिन्न स्वास्थ्य शिक्षाको क्षेत्रमा हुने विभिन्न कामहरूको सन्दर्भमा त्यसलाई जोडिएर प्रदेश सांसदको भूमिका चाहिँ एउटा वडा सदस्यको जतिको पनि छैन भनेर उहाँहरूले गुनासो पोखिराख्नुहुन्छ। तपाईँलाई के लाग्छ?
यो सबै संविधान पढ्दाखेरि यस्तो किसिमको संवैधानिक व्यवस्था बनाइयो कि यहाँका मतलब सङ्घीयता विरोधी नै त्यो हो। एउटा स्थानीय तह र अर्को तपाईँको सङ्घीय सरकार। यो दुईटा सरकार नै फुल फेजमा छ तपाईँ भन्नुहुन्छ भने। अब प्रदेश सरकारलाई त हाम्रो मुख्यमन्त्रीज्यूले भने जस्तै अनवान्टेड बेबी जस्तो भयो। अब त बच्चा जन्मिया छ, त्यो कुनै दाम्पतिले अब उसले चाहेको थिएन तर बच्चा जन्मियो। अब बच्चा जन्मियो भने के त्यो बच्चालाई मार्न सक्छन् त? अब मार्न पनि सक्दैनन् र के हुन्छन् भने राम्ररी त्यसको परवरिस पनि गर्ने अवस्था छैन। त्यस्तै भयो प्रदेश। हाम्रो त्यहाँ एउटा एकीकृत मानसिकताले बसेका कम्युनिस्ट सरकारहरूले ल्याएको यो संविधानले। तर भयो के, अब त प्रदेश बन्यो, अब प्रदेशलाई त पालन पोषण गर्नु पर्यो। त्यस कारणले गर्दा प्रदेशका धेरै अधिकारहरू कटौती गरेका छन्। भएको संवैधानिक अधिकार जुन छ त्यो पनि अहिलेसम्म दिएका छैन। तपाईँ संवैधानिक सुरक्षा पुरा प्रदेशको मातहतमा हुनुपर्छ के यो प्रदेशको सुरक्षा। तपाईँको सङ्घीय सरकारको सिडिओको मात्र 3 काम छ, तपाईँ संविधान पढ्न सक्नुहुन्छ। नागरिकताधारी हो, नागरिकता मात्र दिने हो उसले, पासपोर्ट दिने हो र सीमाको सुरक्षा गर्ने हो। यो बाहेकको काम पुरा प्रदेशको मातहतमा छ। यो प्रदेशको टेरिटोरीभित्रको पुरा सुरक्षालाई आफ्नो कसरी कायम गर्ने त्यो पुरा जिम्मा तपाईँको प्रदेशको। तर अहिलेसम्म यी कामहरू प्रदेशको मातहतमा आएन, यो जुन संवैधानिक कुरा छ। तर त्यही जुन संविधानमा भएका बाँकी कुराहरू मान्ने र अर्को जुन प्रदेशलाई जानी नजानी जुन अधिकारहरू दिइसकेका छन् ती अधिकार पनि नदिने। अब के छ भने वास्तवमा भन्ने हो भने कि त जुन सांसद हाम्रो साथीहरू हुनुहुन्छ उहाँ वास्तवमा भन्ने हो भने ल मेकर नै हो, उहाँहरूको कुनै काम हुँदैन, मात्र नियम बनाउने हो र त्यो नियमको पालना गर्ने गराउने निकाय हो, त्यसमा जाने हो। अब के छ भने बजेट चलाउने विकासका कामहरू त हुन त स्थानीय निकायमै हुन्छ र त्यो स्थानीय निकायले नै गर्ने हो त्यो संवैधानिक अवस्थामा। तर कतिपय कुराहरू के गर्नुपर्छ भने यी जुन हाम्रो सांसद साथीहरू, प्रदेश सांसद जो हुनुहुन्छ उहाँहरूको कतिपय अधिकारहरूलाई अब कसरी हामीले सेटअप गर्ने त्यो कुराहरूमा पनि हामीले विचार गरिदिनुपर्छ। जस्तै तपाईँले भनिदिनु भयो शिक्षा स्वास्थ्यको कुरा, अब शिक्षा पूर्ण रूपले तपाईँको स्थानीय तहमा गइसकेको अवस्था छ। अब हेरौँ, शिक्षा जस्तो संवेदनशील कुरा स्थानीय तहमा दिनै हुँदैन। उहाँहरूको काम मात्र विकास निर्माणको हो, विकास निर्माणमा उहाँहरूलाई दिनुपर्ने थियो, तर शिक्षा दिइसकेका छ। त्यो शिक्षा प्रदेशको मातहतमा हुनुपर्छ, स्वास्थ्य प्रदेशको मातहतमा हुनुपर्छ सम्पूर्ण रूपले, तर त्यो छैन। त्यस कारणले गर्दा प्रदेशका हाम्रो सांसद साथीहरूले उठाएको कुरा एकदम जायज हो, त्यसलाई मनन गर्नुपर्छ। उहाँहरूको पनि अधिकार हुनुपर्छ। त्यो अधिकार भनेको निगरानी गर्ने अधिकार। उहाँहरूले जस्तै स्थानीय त पूर्ण रूपले तपाईँको सङ्घीय सरकारको मातहतमा चाहिँ दुनियाँमा कहीँ हुँदैन। तपाईँ एउटा के हुनुपर्छ भने जहाँ पनि हेरेर्की जुन हुन्छ, तल्लो लेभल, त्यसपछि त्यसको माथिल्लो, त्यसपछि त्यसको माथिल्लो, स्थानीय त पुरा पूर्ण रूपले प्रदेशको मातहतमा हुनुपर्छ अनि प्रदेश पूर्ण रूपले सङ्घीय सरकारको मातहतमा हुन्छ, अनि मात्र हामी यो हेरेर्की मिलाउन सक्छौँ। अहिले जुन सङ्घीय सरकारकै डाइरेक्ट मातहतमा भएको हुनाले स्थानीय तहले मनपरी गर्दैछन्। किन मनपरी गर्दैछन् भने पुरा देशमा 756 स्थानीय तह छ, तर यो प्रदेश 2 मा मात्र 135 स्थानीय तह। त्यो यो 135लाई तपाईँलाई निगरानी गर्न सजिलो हुन्छ, तर 756लाई निगरानी गर्न धेरै अप्ठ्यारो हुन्छ। त्यो तपाईँ यदि बाँडिदिनुहुन्छ भने प्रदेश 1, 2, 3, 4 जुन छन् सबै प्रदेशहरू, 7 प्रदेशहरू मजाले आफ्नो निगरानीमा राख्न सक्छन् र त्यो निगरानीमा भएपछि यो सङ्घीयता पनि टिकेर जाने र तपाईँको बजेट पनि बढी रूपमा दुरुपयोग हुँदैन र सक्दो त्यो भ्रष्टाचारी पनि न्यूनीकरण भएर जान्छ र त्यसमा विभिन्न निकायहरू हुन्छ। तपाईँको दुईटा माथिल्लो निकाय भयो, एउटा निकायबाट गल्ती भयो भने अर्को निकायले फेरि
चेन अफ कमान्डमा राख्नु पर्थ्यो भन्ने
कमान्ड, हजुर, चेन अफ कमान्ड बढी हुन्छ र त्यसलाई कन्ट्रोल मेकानिजम।
सलाउद्दिनजी, अब अन्त्यमा छौँ। अन्त्यमा अब यहाँको पार्टीको कुरा गरौँ। जस्तो कि पार्टी एकता भयो, तत्कालीन समाजवादी फोरम र राजपा मिलेर जसपा बनेको छ होइन। केन्द्रीय लेभलमा एकता भयो, कागजी रूपमा एकता देखियो, तर यी पार्टीको जिल्ला तहमा भने त्यस किसिमको देखिँदैन। विभिन्न कार्यक्रमहरूमा गुट देखिएको छ। यो किन मिल्न नसकेको होला? किन भावनात्मक रूपमा एक भएर अघि बढ्न नसकेका होला नेताहरू?
अब नेताहरूभन्दा पनि म एउटा के भन्न चाहन्छु भने जनताहरूले म्यान्डेट नै दिएका हुन्, राजपा र सङ्घीय समाजवादी पार्टी मिल्नुपर्छ, त्यो म्यान्डेट नै दिएका हुन्। त्यो म्यान्डेट तपाईँले चुनावमा हेर्नुभयो, त्यो म्यान्डेट जनता त भावनात्मक त्यही दिन एक भए जुन दिन हामी गठबन्धन गरेर चुनाव लड्यौँ, त्यही दिन एक भएका छन्। अब रह्यो सवाल नेताको, अहिलेसम्म हाम्रो केन्द्रीय कार्य समितिको जुन छ अहिलेसम्म त्यहाँ अलि मात्र सिस्टममा अहिले धेरै कम कम तपाईँको अहिलेमा ऊ भइसकेका छन्। तपाईँको एउटै मात्र केन्द्रीय समिति तपाईँ हेर्नुभएको होला, मिडियामा आएको थियो, एउटा केन्द्रीय समिति एनाउन्स गरेर त्यसलाई निर्वाचन आयोगमा दर्ता गराइयो। अहिले केन्द्र तहमै धेरै मिल्नु छ, त्यसपछि तपाईँको प्रदेशमा मिल्छ, प्रदेशपछि जिल्लामा मिल्छ र तपाईँको स्थानीय तहसम्म जान्छ। र स्पष्ट रूपमा भनौँ, यो भनेको भावनात्मक एकता हो र मधेसीहरूको भावनात्मक एकता भएको कारणले गर्दा यो जुन जसपा जुन बनेको छ जनता समाजवादी पार्टी, यो भावनात्मक एकता भइसकेको छ। अब रह्यो सवाल नेताहरूको व्यवस्थापन, त्यो नेताहरूको व्यवस्थापन भइरहन्छ, तपाईँको केन्द्रीय स्तर, प्रदेश स्तर, स्थानीय स्तरसम्म त्यो हुन्छ, तपाईँ हेर्नुहुन्छ होला। अब रह्यो सवाल गुटको कुरा गर्नुहुन्छ भने जहाँ पनि गुट छ, हरेक पार्टीमा गुट छ, जहाँ बलियो हुन्छ त्यहाँ गुट भइ नै हाल्छ। त्यो सन्दर्भ त्यो पार्टी चलाउने हो भने त्यो भइरहन्छ, त्यो ठुलो कुरा होइन। र त्यस्ता गुटहरू बाहिर देख्नु हुँदैन, त्यो भित्रको गुट हुनुपर्छ, तर बाहिर देख्नु हुँदैन। आफ्नो सबैले अगाडि बढ्ने इच्छा हुन्छ नि र सबैमा त्यो हुनुपर्छ, अनि पो हामी अगाडि बढ्न सक्छौँ र आफ्नो कुरालाई जनतामाझ राख्न सक्छौँ र हामी अगाडि बढ्न सक्छौँ।
अन्त्यमा सलाउद्दिनजी के भन्न चाहनुहुन्छ? यतिखेर रेडियो मार्फत हामीलाई सुनिरहनु भएको छ, रेडियोको फेसबुक पेजबाट पनि सुनिरहनु भएको श्रोताहरूले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला यो जुन पेन्डेमिक, जुन हाम्रो यस्तो ठुलो महामारी कोरोनामा हामी छौँ, यसलाई सावधानी अपनाउँ। हामी जहाँ छौँ बिना कामले बाहिर ननिस्कौँ, बाहिर निस्कँदा मास्क लगाएर हिँडौँ। अनि हामी घरमा बस्दा पनि कहीँ जाँदा पनि साबुन पानीले मिची मिची 20 सेकेन्ड कमसेकम हामी हात धुौँ। यस्तो बानीको विकास गरौँ, सरसफाइमा बसौँ, सोसल डिस्टान्सिङको पालना गरौँ, सक्दो हामी बाहिर नजाउँ र देशलाई बचाउँ, आफू बचाउँ, सबैजना राम्ररी स्वस्थ रहौँ, यही कामना छ।
हस् सलाउद्दिनजी, सवाल जवाफमा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई, तपाईँको सम्पूर्ण टिमलाई।
हस् हजुर, उहाँ हुनुहुन्थ्यो जसपाका नेता तथा तत्कालीन समाजवादी पार्टीका संघीय परिषद सदस्य सलाउद्दीन अहमद। हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ। यो कोरोनाको महामारीमा सरकारहरूले गरेका विभिन्न काम कारबाही र साथसाथै विकास निर्माणमा को बाधक बनिरहेको छ, यस विषयमा पनि सवाल जवाफ भयो र जसपाको एकता भए तापनि विभिन्न जिल्ला तहमा विभिन्न गुट र उपगुटहरू किन सतहमा देखिराखेका छन्, त्यसले पक्कै पनि जनता, मधेसी जनताले दिएको म्यान्डेट अनुसार त्यो भएन, हुन सकेन। यस विषयमा हामीले उहाँसँग सवाल जवाफ गऱ्यौँ। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि अर्का एकजना अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै आजको सवाल जवाफको यो श्रृङ्खलाबाट अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।